चढाउने मान्छे सांसद
यिनीहरूलाई कानुनी रूपले दण्डित गर्नुपर्छ। यिनीहरूले अहिले न्यायालय र न्यायाधीशहरूलाई निरीह बनाएकोले त्यो एउटा केही स्थानीय, म त्यो नाम नलिउँ, यो पासो हो, त्यो राष्ट्रिय परिचय पत्र होइन, त्यो सर्वस्व हरण पत्र हो। अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम, उनीहरूभन्दा माथि कोही पनि थिएन।
कोही पनि थिएन।
दलहरू मात्रै बदनाम भएका होइनन् नि। यहाँ को छ त विद्वानहरू? प्राज्ञ प्राडा भएका भनेर भनेका मान्छेहरूले भाषा बेचेर खाने, फोहोरका भेडा च्याङ्रा भएर बस्नु हुँदैन। दलहरूकै नेताहरूले समाप्त पारे। त्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। कामको परिणामलाई हेरेर अहिलेका नागरिकहरूले मूल्याङ्कन गरेका हुन्। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारे कृते सती। यिनीहरू त सबैभन्दा पठित वर्गहरू हुन् नि त। माओवादी लगाएर यिनीहरूले जातीय युद्ध गराउन चाहेकै हो नि त। तमाम नागरिकहरू दलको फोहोरबाट मुक्त भएका छन्।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि देवनागरी लिपि 64 अक्षर अङ्कहरू बचाउँ अभियानका अभियन्ता, नेपाल कानुन व्यवसायी भाषा साहित्य प्रतिष्ठान तथा निर्झर दिलचेत वाङ्मय प्रतिष्ठानका नेपालका संस्थापक अध्यक्ष अधिवक्ता रामेश्वर राउत मातृदास हामीसँग हुनुहुन्छ। उहाँ लेखक साहित्यकार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी। हजुर नमस्कार।
धेरै खालका विषयहरू छन् अहिले, मुख्य गरी निर्वाचन परिणाम, योसँग जोडिएका नागरिकका अपेक्षा र यो परिणाम नै कस्तो खालको भन्नेदेखि लिएर धेरै खालका जिज्ञासाहरू अहिले उठेका छन्।
हजुर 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 हो हो हो
धेरैको निन्द्रा हराएको छ, कतिलाई जेल जानु पर्ला भन्ने डर छ, कतिलाई अब यो दुई तिहाई कसरी धान्ने हुन् भन्ने अर्को खालको पिरलो पनि छ, पार्टीभित्रै हुडलो पनि छ।
हो छ हजुर छ हजुर
विभिन्न खालका दम्भ घमण्डदेखि लिएर निराशा, डर, त्रास सबै सहितको एक खालको आक्रोशको अभिमत अहिले नयाँ स्वरूपमा देखा परेको छ, नयाँ परिणाममा देखा परेको छ।
हजुर हो
एउटा अभियन्ता, एउटा कानुन व्यवसायी र एउटा राष्ट्रवादी चिन्तकका हिसाबले यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
हजुर।
यो कस्तो खालको परिणाम आयो, यो अब कसरी अगाडि जान्छ होला तपाईँको विचारमा?
हार्दिक धन्यवाद ज्योतिजी र यो लोकप्रिय मिडिया हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्दछु सर्वप्रथम पहिला। र सबैभन्दा पहिला चाहिँ अब जननिर्वाचित भएर आएका सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यकालको पूर्ण सफलताको म कामना गर्दछु। र अहिले नेपालको राजनीतिक इतिहासमा अत्यन्त एउटा सकारात्मक परिणाम यो निर्वाचनबाट आएको छ। किन
जस्तो
भन्नु होला भने अब तमाम नागरिकहरू दलको फोहोरबाट मुक्त भएका छन्। हामीले तपाईँकै यो लोकप्रिय माध्यमबाट पनि मैले त पटक पटक भन्दै आएको थिएँ कि कुनै पनि अबका नागरिकहरू कुनै दल विशेषका फोहोरका भेडा च्याङ्रा भएर बस्नु हुँदैन। नागरिकहरू जहिले पनि स्वतन्त्र हुनुपर्दछ र राजनीतिक दलहरू उनीहरूले आफ्नो राजनीतिक गतिविधि गरून्, तर ती राजनीतिक दलले जनता र राष्ट्रप्रति कस्तो किसिमको नीति अख्तियार गर्छन् त्यसको आधारमा जनता पूर्णत न्यायाधीशको हैसियतमा बस्नुपर्दछ। जनता न्यायाधीशको हैसियतमा नबसेसम्म राजनीतिक दल तिनले गरेका नीति, तिनले गरेका अन्याय अत्याचारको श्रृङ्खला एकदम अकल्पनीय हुन्छ भन्ने कुरा हामीले बारम्बार भन्दै आएका थियौँ। हेर्नुहोस्, अब अहिले एक किसिमले नेपालमा दलहरूलाई दलहरूकै नेताहरूले समाप्त पारे। अब नेपालमा कुनै पनि राजनीतिक दल नाम छ, कागजमा छ होला, तर व्यवहारमा अब जनताको हृदयबाट राजनीतिक दलहरू पुरै पन्छिएका छन्। र अहिले आएको, तपाईँले यो प्रश्नमा केन्द्रित हुन्छु, अहिले आएको परिणाम भनेको राजनीतिक खोरबाट जनताहरू मुक्त भएको, उन्मुक्त भएको परिणाम हो। जसलाई अहिले मत नागरिकहरूले गर्नुभएको छ त्यो मत भनेको कुनै राजनीतिक दललाई दिएको मत होइन। र त्यसमा पनि म तपाईँलाई केन्द्रित गरेर भनौँ, अहिले जुन दलले 2/3 झन्डै 2/3 भन्दा बढी नै हैसियतमा जुन मत ल्याएको छ त्यो त्यो पनि त्यो राजनीतिक दलको नामको कारणले ल्याएको होइन। त्यो कसले कसको कारणले ल्याएको भन्दा म सितिमितिको नाम नलिने मान्छे हुँ। हेर्नुहोस्, जो कसैको शास्त्रले भनेको छ हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। यो महान नीतिकार भर्तीहरिले भन्नुभएको छ। जो कसैको नाम कलमले लेख्नु त परे जाओस्, मुखले उच्चारण पनि नगर्नु भनेको छ। तर त्यस्ता व्यक्तिको नाम लिनुपर्दछ जसको नाम लिँदाखेरिमा मानसिक रूपले आनन्दित हुन सकियोस् र भोलिका आउने पिँढी र समयले पनि गर्व र गौरव गर्न सकोस्। होइन, अब राजनीतिमा हामी बडा महाराज पृथ्वीनारायण शाहको बारम्बार हामी नाम लिन्छौँ, किनभने उहाँले धरती छोडेको 300 वर्ष भइसक्यो, अहिले पनि जन जनको हृदयमा उहाँ हुनुहुन्छ। भगवान् बुद्ध संसारमा हुनुहुन्न, तर उहाँको भौतिक शरीर छैन, तर उहाँको नाम जतिपटक तपाईँले लिनुहोस् त्यति नै चोटि तपाईँको शरीरमा एक किसिमको ऊर्जा प्रादुर्भाव हुन्छ। त्यस्तै गरी लियो तोल्स्तोयको लिनुहोस्। होइन, अब राजनीतिमा चाहिँ हामी कहिले सधैँभरि सदाबार अमेरिकाको चाहिँ राष्ट्र लियो यो चाहिँ अब्राहम लिङ्कन, होइन, अब यस्ता यस्ता महारथीहरू छ। तर अहिले चाहिँ नि यो परिणाममा के भन्नु भने अहिले आएको दुईटा पात्रहरू धेरै छन्, अहिले आएका निर्वाचित भएर आएका पात्रहरू दुईटा पात्रहरू, एउटा हर्क साम्पाङ र अर्को बालेन शाह। यो दुईटा पात्रहरू एउटा आशाको भरोसाको उचाइमा छन्। र अहिले यो बालेन शाह जुन पार्टीमा गएर उठेको भए पनि यदि उनलाई चाहिँ नि नेपाली काङ्ग्रेसले लगेर उठाएको भएदेखि त्यसरी नै ल्याउँथ्यो मलाई लाग्छ। त्यसै गरी तपाईँले एमालेबाट चाहिँ नि उनले उठाएर आगामी हाम्रो सम्भावनाको चाहिँ नि श्रेय उनमार्फत जान्छौँ भने भएदेखि त्यो पार्टीले त्यसरी ल्याउँथ्यो। जसरी तपाईँलाई उदाहरणको रूपमा ल्याउँ, 114 सिट नेपाली काङ्ग्रेसले ल्याएको थियो, तर त्यो दम्बका कारणले गर्दाखेरिमा बिचमै मध्यावधि गर्नुपर्ने अवस्था उत्पन्न भयो। भइसकेपछि एक किसिमले नेपाली काङ्ग्रेस विघटनको सङ्घारमा उभिएको थियो। जब कृष्णप्रसाद भट्टराईलाई मुहाडा बनाएर उठाइयो, काठमाडौँ एकबाट हराइयो, दोस्रोचोटि उहाँ त्यहाँ पर्साबाट उहाँलाई सम्भावित प्रधानमन्त्री भनेर घोषणा गरेका कारण फेरि नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो नि। यो अहिले त्यही घटनाको अर्को एउटा रूप हो बालेन शाह। तपाईँ किन बालेन शाहको चाहिँ तपाईँले नाम लिस्ट तपाईँले भन्नुहोला, नेपालको इतिहासमा नगर प्रमुखको हैसियत कति रहेछ, उसको शक्ति र सामर्थ्य कति रहेछ र उसले चाह्यो भने आफ्नो नगरभित्र कति राम्रो काम गर्न सक्दो रहेछ भन्ने कुराको एउटा जीवन्त प्रमाण त उनले देखाए नि त। हो, देखाए नि। त्यो कामको परिणामलाई हेरेर अहिलेका नागरिकहरूले मूल्याङ्कन गरेका हुन्। त्यसै गरी हर्क साम्पाङले उनी चाहिँ नि दारीजुङ्गा फुलाएर ठुल्ठुलो पदमा गएर धेरैचोटि चाहिँ जिम्मेवारी वहन गरेर उनी त्यो हैसियतमा पुगे होइन नि त। छोटो समयमा गरेको उनले चाहिँ गरेको कामको चाहिँ परिणामलाई हेरेर नागरिकहरूले मूल्याङ्कन गरे भनेपछि नेपाली नागरिकहरू, नेपाली समाज परिवर्तनलाई परिणाममुखी बनाउनमा तीव्र रूपले चाहिँ उनीहरू आकाङ्क्षी रहेछन् भन्ने कुराको जीवन्त प्रमाण हो नि।
तर रामेश्वर सर, यो तपाईँले भन्दै गर्दा नि त्यो प्रमाण त हो, तर जनताको त्यो चाहना पटक पटक दुरुपयोग भएको छ।
हजुर हजुर हो हजुर
चाहे 7 सालमा होस्, चाहे 17 सालमा होस्, चाहे 46 सालमा होस्, चाहे 62 63 सालमा होस्,
हो हो हजुर हो
यो पटक पटकका परिवर्तनका जनताका चाहनाहरू कुठाराघात भएका छन् र नेतृत्वले गद्दारी गरेका छन्।
हो तुइएका छन्।
पर्दा बाहिर एउटा, पर्दाभित्र अर्कै खेल र अर्कै चङ्गुलमा उनीहरू काम गर्छन् अरूकै निम्ति भन्ने कुरा विगतको इतिहासले देखाइसकेको छ।
हो हजुर
अब अहिले आशा जागृत भएको छ हर्क बालेनप्रति भनेर तपाईँले भन्दै गर्दा हर्क र बालेनहरू आफै देश र नागरिकप्रति कति जिम्मेवार मान्छे बन्छन्?
हो हो हजुर।
भोलि यिनले हिजोका नेता र नेतृत्वले जस्तै धोका दिँदैनन् भन्ने के ग्यारेन्टी छ? यिनका पछाडि को छ?
हजुर
होइन, नागरिकले त आशा जागृत गरे, मत दिए, परिवर्तनको आकाङ्क्षा राखे, उनीहरूले विश्वास गरे, बालेन हर्कहरूलाई, रविहरूलाई विश्वास गरे जनताले।
हजुर
तर यी को हुन् भन्ने कुरा भोलि हिजोका नेताहरू जस्तै पर्दा उग्रिने स्थिति आउँदा फेरि अर्को पछुतो हो कि भनेर पनि मानिसहरू डराइरहेका छन्, एक थरी मानिसहरू। किनभने अब गाई काट्नुपर्छ, गाई गोरु काटेर खाना पाउनुपर्छ भन्नेहरू, हिन्दू एउटा समुदायमा विग्रह ल्याउने कुरा गर्नेहरू, अनि नेपालको राष्ट्रिय झन्डा डढाउने मान्छेहरू आज हर्क साम्पाङका पार्टीबाट सांसद जितेका छन्, सांसद भएका छन्।
हजुर
कुरा छ माटोको छ, उनले उठाएका सांसद र प्रतिनिधिहरू चाहिँ त्यस्तो खालको मुद्दा बोकेर हिँड्ने मान्छेहरू छन् भनेपछि यी को हुन्, विश्वास गर्न सक्ने कि नसक्ने भन्ने खालका तर्क पनि आलोचना गर्नेहरूले सामाजिक सञ्जालमा गरेको देखिन्छ।
हजुर
अब बालनप्रति पनि विभिन्न शक्ति केन्द्र आदि इत्यादि भनेर आरोप प्रत्यारोप गर्नेहरूको कमी छैन।
हजुर
एउटा त राजनीतिक पूर्वाग्रहले पनि अनेक नाना थरी भन्ने चलन छ, तर देखिएकै चित्रहरू यस्ता पनि छन् कतिपय अवस्थामा।
हो हजुर
अब कसरी आशा गर्ने, कसरी भरोसा गर्ने, कसरी विश्वास गर्ने भन्ने कुरा छ। यसमा के भन्नुहुन्छ? यो जुन चित्र आएको छ नि, अब जस्तो बालन के हर्क साम्पाङकै एकजना सांसद जसले राष्ट्रिय झन्डा डढाएको सम्मको हरकत गरेको इतिहास विगत रहेछ उनको। अब यस्ता मान्छेहरूले कसरी माटो, समाज, बहुजातिको अस्तित्व स्वीकार्ने भन्ने कुरा कसरी होला? अब छेत्री बाहुन खेद्नुपर्छ। अब पहाडी क्षेत्रबाट ल तपाईँहरू 8-10 वर्षमा जसै भिड्नै पर्ने हो, हामी तपाईँहरू अहिले नै बाटो लागे हुन्छ भनेर छेत्री बाहुनहरू अन्य जाति समुदायलाई भनेको भन्नेसम्मका कुरा पनि हामी सुनिराखेका छौँ।
हो
भनेपछि त अब जातीय कुरा पनि त्यति नै छ, धार्मिक कुरा पनि त्यति नै छ, राजनीतिक कुरा पनि त्यति नै जटिल छ।
हो हजुर।
भनेपछि यो विषयलाई कसरी हेर्ने, यी मान्छेहरू साँच्चै शुद्ध र पवित्र छन् राष्ट्रप्रति, माटोप्रति भनेर भरोसा गर्ने त्यस्तो पुरै बलियो आधार के हुन सक्छ, के छ र तपाईँले यति भरोसा गर्नुभयो भन्ने कुरा यो उठेको प्रश्न मैले राखेको मात्रै हो।
तपाईँले असाध्यै अत्यन्त धेरै यो प्रश्नमा यति धेरै उत्तर पनि छ र यति जीवन्त तथ्यहरू पनि छ। तपाईँले धेरै कुराहरू भन्नुभयो। अब यो तपाईँका प्रश्नभित्र नै यति धेरै उत्तरहरू पनि आइसकेका छन्। म के कुरामा तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु भने म अध्ययन नगरिकन बिना अध्ययन बोल्ने मान्छे होइन। म आधारहीन सतही कुराहरू मैले अहिलेसम्म बोलेको पनि छैन। अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम, हेर्नुहोस् भनेको छ, अध्यात्म विद्याको तत्त्वबोध नभइकन कुनै पनि व्यक्ति कुनै पनि पदमा जाओस् अथवा कुनै पनि जिम्मेवारी लियोस्, त्यसले आफ्नो हैसियत सही ढङ्गले परिणाममुखी बनाउन सक्दैन। तपाईँले भन्नुभएको कुरा ठिक हो। हामीले 7 सालमा पनि ठुलो योगदान भयो, जनता धेरै शहीद भए र आएको परिणाम त्यसले चाहिँ राजनीतिक परिदर्शनले ल्याएको चाहिँ परिवर्तन सही ढङ्गले संस्थागत हुन सकेन।
सकेन र त्यो नेतृत्वकै देशद्रोही र निजी चरित्रका कारणले नभएको कुरा गुनासो मानिसहरूको छ,
त्यो हो, त्यो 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 गुनासो मात्र होइन, यथार्थ त त्यो भयो पनि, यथार्थ त त्यही हो।
यथार्थ त्यो छ हैन। नेताहरू नै गद्दार भएर यस्तो भयो भन्ने छ नि त तथ्य।
छ त्यो एक हिसाबले उनीहरू गरेका पनि हुन्। त्यसैले गर्दाखेरि 17 साल आएको पनि हो। 17 साल त्यत्तिकै आएको होइन, 17 साल त्यत्तिकै आएको होइन भन्ने कुरा तपाईँको अहिलेको वर्तमान र त्यति बेलालाई तुलना गरेर हेरौँ।
आएको होइन,
7 सालमा आएको परिवर्तनलाई 7 सालमा राजा महेन्द्रले कु गरे गरे भनेर सारा राजनीतिक दल, राजनीतिक दिग्दर्शनहरूले राजा महेन्द्रलाई गाली गरे। त यथार्थमा त्यसलाई निष्फल बनाउनमा त राजनीतिक दलहरूकै भूमिका रहेछ भन्ने कुरा अहिले देखियो नि त। कसरी देखियो भन्नाले 17-17 हजार मान्छेहरूले बलिदानी गरेर आएको गणतन्त्र थियो नि त। यो गणतन्त्रले नेताहरूलाई सर्वे सर्वा बनाएको थियो, उनीहरूभन्दा माथि कोही पनि थिएन होइन।
कोही पनि थिएन। आज उनीहरूको पार्टी पनि छैन,
एक हिसाबले उनीहरू नै संविधान थिए, उनीहरू नै ऐन कानुन संविधान कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनै उनीहरू थिए नि त।
सबै थोक थिए, आफूलाई राजा ठाने।
तर प्राप्त अनि अब उनीहरूले त्यो हैसियत ठान्दाखेरिमा पनि आम नागरिकहरूले अब तिमीहरूले चाहिँ कोही आजीवन कारावास सजना भएर आएका, 17-17 हजार मान्छे मारेर आएका, सारा गरेर आएका, तिमीहरूको योगदान आएको छ, तिमीहरूले चाहिँ नि भोग चलन गर, प्राप्त अधिकार भनेर नागरिकहरूले स्वीकार गरेर बसेका थिए। र अहिले हेर्नुहोस् 3 करोड नेपालीमा झन् लगभग 1.25 करोड नेपाली त विदेशमा छन्।
तिनीहरूले स्वीकार गरे, तर त्यो परिणामलाई यिनीहरूले आत्मसात गरेर सदुपयोग गर्न नसक्नाले उनीहरू आज पार्टीविहीन भए। आफ्नै राजनीतिक दलका नेताहरूले नै अब माओवादीले माओवादी आफूले विघटन गर्यो, विघटन गरे हो नि त। अहिले माओवादी छ, अब अहिले चाहिँ के एउटा जितेर आउनुभएको छ क्यारे, म उहाँको नाम नलिउँ, म नाम नलिने पात्रमध्येको उहाँ पनि एउटा हो, मैले अहिलेसम्म नाम लिएको छैन। त्यो पात्र हेर्नुहोस्, भोलि अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारै कृते सती हुनेछ। र अब म तपाईँको प्रश्नमा के गरौँ भने अब हामी हरेक युगमा चपाइएका अनुहार भएर अब बस्दैनौँ, बस्न हुँदैन। र यसमा यो अहिलेसम्मको यो परिणाम आउनमा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि ठुलो दोषी छन्, किनभने जसले बुझेन जसले जानेन उनलाई दोष दिने कुरा छैन। तर जो प्रबुद्ध व्यक्तिहरू छन् भनेका छन्, जस्तो हेर्नुहोस् त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू, कानुन व्यवसायी पृष्ठभूमिका कानुन व्यवसायीहरू, पत्रकार जो तपाईँहरू हुनुहुन्छ राज्यका चौथो अङ्ग र सबैभन्दा पठित राज्यको थायी सरकारको रूपमा रहेको निजामती कर्मचारी, यिनीहरू त सबैभन्दा पठित वर्गहरू हुन् नि त। र यो अहिले तपाईँ हामी सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूलाई यो कारुण र दारुणिक सङ्घारमा पुर्याउनमा यिनीहरूको पनि दोष छ। त्यसमा कति दोष छ मेरो पनि होला। जस्तो इमान्दारीपूर्वक निष्ठापूर्वक काम गर्यो भनेदेखि त्यसलाई परिणाममा पुर्याउन सकिन्छ भन्ने कुराको एउटा जीवन्त प्रमाण तपाईँलाई म पेश प्रस्तुत गर्दछु। यिनीहरूले 10 वर्षभित्रमा नेपाली भाषालाई पूर्ण रूपले चाहिँ कथ्यमा मात्र सीमित पार्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने हिसाबले यिनीहरूले त्यो काम गरेका थिए। जस्तो इम्बोस त्यसैको एउटा अङ्ग हो, ओम र श्री त्यसैको अर्को अङ्ग हो, शब्दकोश त्यसैको अङ्ग हो। तर हामीले निष्ठापूर्वक 711 जना कानुन व्यवसायी र तपाईँको यसमा तपाईँको पनि ठुलो भूमिका छ। तपाईँले पटक पटक यो कुरा चाहिँ आम नागरिकहरूलाई जानकारीमा ल्याउन प्रयास गर्नुभयो, सत्प्रयास गर्नुभयो, जस कारणले गर्दाखेरिमा भाषा सिद्ध्याउन बनाएको शब्दकोशलाई पनि हामीले परास्त गराएरै छोड्यौँ। ओम र श्रीलाई अबदेखि हाम्रा ग्रन्थहरूमा नराख्ने, आफ्ना हाम्रा पाठ्य पुस्तकमा नराख्ने, लेखन पढन नगर्ने भनेर यिनीहरूले मन्त्री परिषदबाट निर्णय गरेका थिए। हेर्नुहोस् त कति ठुलो अन्याय। त्यति बेलाको शिक्षा मन्त्री दिनानाथ शर्मा, त्यति बेलाको चाहिँ नेपाली भाषाको प्रमुख प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, मैले नामै भने, त्यति बेलाको पाठ्यपुस्तक विकास केन्द्रको प्रमुख हेमाङ राज अधिकारी, त्यति बेलाको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति गङ्गा प्रसाद उप्रेती समेतको यिनीहरूको चाहिँ त्यो निर्णय गरेका थिए नि त। हेर्नुहोस् 2081 साल असार 9 गते 9 वर्ष हामीले सर्वोच्च अदालतबाट लडेर त्यसलाई परास्त गरायौँ।
यिनका अपराधको फेरिस्त त भोलि पनि खोलिन्छ होइन।
र त्यो हेर्नुहोस् त्यो अपराध यसरी मैले के भने
अब तर मैले जिज्ञासा गरेको यिनलाई भरोसा कसरी गर्ने भन्ने कुरा तपाईँले अलिकति विषय अर्कातिर लानु।
अब तपाईँले अब भरोसा, अब मैले तपाईँ अब म त्यहाँ आएँ, अब भरोसा कसरी गरेँ भने अब यिनीहरूलाई त हामीले मत दिएर जनप्रतिनिधि बनाएका हौँ। अहिले सार्वभौम सत्ता सम्पन्न भनेको को भन्दाखेरि तपाईँ हामी प्रत्येक नागरिक सार्वभौम सत्ता। सार्वभौम सत्ता भनेको सर्वाधिकार हामीमा छ। हाम्रो अवशिष्ट अधिकारमाथि यिनीहरूले दुरुपयोग गरे भनेदेखि प्रारम्भिक चरणदेखि नै यिनीहरूलाई हामीले पूर्ण रूपले चाहिँ निगरानीमा राख्नुपर्छ। अघि तपाईँले भन्नुभयो यो गौमाता गाई वध गर्नुपर्छ भन्ने लगायतका यी राष्ट्रिय झन्डा यिनीहरूलाई कानुनी रूपले दण्डित गर्नुपर्छ।
राष्ट्रिय झन्डा डढाउने, देशको झन्डै डढाउने मान्छे सांसद
ल अमेरिकाको राष्ट्रिय पन्छी चिल त्यो माथि त्यो गरोस् त तुरुन्त सुट हुन्छ। भारतको राष्ट्रिय जनावर चितुवा, ल चितुवालाई चाहिँ कसैले मारोस् त सुट गरिहाल्छ। यिनीहरूलाई नेपाल त्यो किन तपाईँलाई भयो भन्नु होला भने विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय यो सुदृढ बनाउ त कसले गर्न सक्छ? त्यो अहिले गरेको भनेको यिनीहरूले अहिले न्यायालय र न्यायाधीशहरूलाई निरीह बनाएकोले, न्यायालय र न्यायाधीशहरूलाई निरीह बनाएको कारणले गर्दाखेरिमा यिनीहरूले कानुन हातमा लिएर जथाभावी गरेका हुन्।
होइन, हिजोकाले गरे, तर आउनेहरूप्रति आशा जुन तपाईँले राख्नुभयो नि, यी आशा गर्ने मान्छेहरूका पछाडि पनि यस्ता मान्छे जोडिएका छन् भन्ने कुरा मैले
होइन, आशा अब त्यो यो हुनुमा तपाईँले ठिक कुरा उठाउनुभयो। अब प्रारम्भिक चरणदेखि नै आम नागरिकहरू हामीले धेरै वर्षदेखिको हाम्रो इच्छा आकाङ्क्षा प्रतिबिम्बन गर्नको लागि हामीले जनप्रतिनिधि बनाएर पठायौँ। अब यिनीहरूले जे जे गर्छन् हामी चुप लाएर काना तेल हालेर सुतेर बस्ने भन्यौँ भनेदेखि यिनीहरूले पनि त्यही हामीबाट पाएको अधिकारलाई हाम्रै थाप्लामा बजारेर यिनीहरूले दुरुपयोग गरेर आफ्नो इच्छा आकाङ्क्षा परिपूर्ति गर्न सक्छन्। हेर्नुहोस्, तपाईँले धर्मको कुरा उठाउनुभयो। संसार 95 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्। 78वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन्। विश्वका 14वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन्। र संसारको एकमात्र यो नेपाल हो र हामी नेपाली हौँ जो वैदिक सनातन धर्मबाट सञ्चालित छ। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् कत्रो महान दिग्दर्शन। संसारमा कुनै पनि धर्म दर्शनले यो महान दिग्दर्शन दिन सकेको छैन। हाम्रो दिग्दर्शनले के भने संसारमा चारैचर, जलचर, थलचर, नभचर, उभयचर, चारैचरका सम्पूर्ण प्राणीहरू हाम्रा भाइ बन्धु सरह हुन्। हाम्रो त्यो महानता छ। त्यसैले हेर्नुहोस्, यति सानो भूगोल भएर पनि हाम्रो देशमा यहीँ तामाङ छ, यहीँ गुरुङ छ, यहीँ चाहिँ नि शेर्पा छ, यहीँ मगर छ, यहीँ बाहुन छ, त्यहीँ छेत्री छ। हामी एक आपसमा सौहार्दपूर्ण भावना राखेर हामीले कहिल्यै पनि जातीय दङ्गा फसाद नगरेर हामी बस्यौँ। किन बस्यौँ भन्दाखेरिमा हाम्रो धर्मले, हाम्रो दर्शनले त्यो महानता दियो। र आज हामीले गाई भनेको किन गाई चाहिँ नि हामीले हाम्रा राष्ट्रिय जनावर मानेको रहेछ भन्ने कुरा आज वैज्ञानिक रूपले पुष्टि प्रमाणित भएको छ। हेर्नुहोस्, गाईको सिङ एक जोर सिङ मात्रै, गाईको एक जोर सिङको त्यो जिउँदो गाईको त परे जाउँ, गाईको एक जोर दुईवटा सिङले 3 किलोमिटर वरपरको सम्पूर्ण भाइब्रेसनलाई सकारात्मक सन्देश प्रवाह गरिरहने शक्ति प्रवाह गर्ने रहेछ। हेर्नुहोस्, र गाईका प्रत्येक अङ्गहरू मानव समाज र यो विश्व, यो वातावरणलाई सन्तुलन गर्नको लागि गाईको श्वास प्रश्वासदेखि लिएर उसका रौँदेखि उसका खुरदेखि त्यो एउटा शक्तिको चाहिँ नि महान केन्द्र रहेछ गाई, गौमाता। त्यसले गर्दाखेरिमा हाम्रो दर्शनले, हाम्रो धर्मले र गाईलाई यो राष्ट्रिय जनावर मानेको रहेछ र यसप्रति वध गर्नुपर्छ भन्ने मान्छेहरूले पूर्णतः त्यो संविधानको धारा 9(3 विपरीत काम गरेको छ। संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई र हाम्रो राष्ट्रिय रङ सिमरिक लगायतको संविधानले निर्दिष्ट गरेको छ।
त्यसो भन्नेहरू जितेर आए।
संविधानभन्दा विपरीत गरेको जोसुकै होस्, त्यसलाई त्यो चाहे जनप्रतिनिधि हो, त्यो देशभन्दा माथि होइन। सबभन्दा ठुलो कुरा हेर्नुहोस् ज्योतिजी, राष्ट्र हो। राष्ट्र सबैको आस्था विश्वास अड्याउने आस्थाको मन्दिर हो।
होइन, सबैलाई आशा छ नयाँ जस्तो श्रम संस्कृति पार्टी प्रतिपक्षमा आयो, अब रचनात्मक प्रतिपक्ष हर्क साम्पाङले निभाउँछन् भन्ने आशा सबैलाई छ।
त्यो छ
अब बालेन रविहरूको एकताले जुन खालको रासोपाको उदय भयो, जनताले जुन खालको विश्वास गरे, अब केही न केही सकारात्मक चेन्ज आउँछ भन्ने सबैलाई लागेको पनि छ।
हो।
तर सँगसँगै आएका यस्ता पात्रहरूले चाहिँ यी नेतृत्वमाथि पनि प्रश्न उठाइरहेको स्थिति पनि सँगसँगै छ। यसलाई कसरी भरोसा गर्ने, खालि मैले यति सोधेको
होइन, मैले हजुर तपाईँले बुझेँ। हेर्नुहोस्, भगवान् बुद्धको पालामा अङ्गुलीमाल जस्ता चाहिँ नि अपराधीहरू थिए, तर अङ्गुलीमालहरूको अस्तित्व रहेन नि त, होइन?
थिए रहेन बुद्धकै सङ्घमा उनीहरू।
बुद्धकै सँग देवदत्त जस्तो थिए हेर्नुहोस्, होइन? अब देवदत्त चाहिँ नि बुद्धकै चाहिँ नि बुद्धलाई नै वध गर्छु भनेर आएको थिए, होइन?
बडा राम्रो कुरा गर्नुभयो। यस्ता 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 गर्नेहरू पनि हर्क बालेनका नजिक आइसकेपछि सुध्रेलान् भन्ने तपाईँको
त्यसो भएको हुँदा होइन, त्यो अब यिनीहरू मात्रै। अब भगवान् बुद्धको पालामा कंस जस्तो चाहिँ नि उदण्ड त्यो चाहिँ समाज विरोधी चाहिँ नि तत्त्व थियो। त्यसैले हाम्रो मनमा पनि अब मान्छेको मनमा एक दिनमा 6000 भन्दा बढी भावनाहरू आउने जाने क्रम भइरहेको छ भनेर कहिलेकाहीँ मान्छेको भावनामा कुन भावनाले कुन गर्तमा मान्छेलाई पुर्याउँछ भन्न सकिँदैन। तर मान्छेको भावनालाई नियन्त्रण गर्नको लागि नै मौजूदा ऐन कानुन संविधानको प्रादुर्भाव भएको हो। हेर्नुहोस्, किनभने अब यति धेरै जनावरहरू छन्, ती जन्तु जनावरहरू स्वयं उनीहरू चाहिँ प्रकृतिको नियम अनुसार सञ्चालित छन्। उनीहरूले त्यो किसिमको मान्छेहरूले जुन किसिमको जुन प्रकृतिको अपराधजन्य कुकर्म गर्छ, जन्तु जनावरहरूले गर्दैनन् नि, उनीहरू प्रकृतिको नियमबाट सञ्चालित छन्। तर मान्छेलाई कानुन, संविधान, अड्डा, अदालत, न्यायाधीश, पुलिस, सेना, सशस्त्र सारा कुराहरूको चाहिँ व्यवस्था भएर पनि मान्छेले यो प्रकृतिको अपराध गरिरहेको छ। त्यो किन गरेछ भन्दाखेरि मान्छेको त्यो अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हरेक दलमा छन्। मैले त्यो दलमा यो दलमा भनिनँ, जस्तो मैले भने अब नेपाली कङ्ग्रेसमा यति धेरै थिङ्क ट्याङ्कहरू छन्, तर तिनले विद्वानहरूको काम जहिले पनि ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर समाजलाई होस्, राष्ट्रलाई होस्, दललाई होस् ठिक मार्ग प्रदर्शन गर्नु हो नि। यिनीहरूले कुनै पनि राजनीतिक दलकामा भएका बुद्धिजीवीहरूले लोभानी, पापानी र बेइमानीको आशा र भरोसा गरेर ठिक मार्गदर्शन गर्न नसकेका हो नि त। नसकेको यो अहिले यो दलहरू मात्रै बदनाम भएका होइनन् नि। यहाँ को छ त विद्वानहरू? प्राज्ञ प्राडा भएका भनेर भनेका मान्छेहरूले भाषा बेचेर खाने, यिनीहरू ठिक हुन्? हेर्नुहोस् त, इम्बोस्ट
यी बेठिक हुँदा त आज यो स्थिति भयो त।
संविधानको धारा 7(1), तपाईँलाई म संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ। किटानी संवैधानिक प्रावधान यथावत छ। हेर्नुहोस् त्यो विपरीतको काम हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ नि सिंहदरबारभित्र कार्यरत रहेका कर्मचारीहरूले हेर्नुहोस् त, कर्मचारीहरूको चाहिँ सारा सवारीका साधनहरूमा संविधान विपरीतको काम, मुख्य सचिव त्यहीँ बस्छ, सचिवहरू सहसचिवहरू जम्मै त्यहीँ बस्छन्। त्यो चाहिँ नि यो किसिमका गैर कानुनी क्रियाकलापहरू भए भनेदेखि नियन्त्रण र नियमन गर्नुपर्ने केन्द्रीय थलो हो नि त। हेर्नुहोस् त त्यहाँको गतिविधि, अनि अरूलाई दोष दिएर हुन्छ? महान्यायाधिवक्ताको कार्यालय हेर्नुहोस् त, तपाईँले ठिक प्रश्न उठाउनुभयो। महान्यायाधिवक्ताको कार्यालय भनेको सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाल र तमाम नेपालीहरूको कानुनी प्रतिरक्षा गर्ने दायित्व र भूमिका निर्वाह गर्नुपर्ने थलो हो। हेर्नुहोस् त्यहाँ विदेशी कम्पनीको चाहिँ उनीहरू वकालत गरेर खाने, सरकारी तलब खाने, एउटा दौरा सुरुवाल लाउने, विदेशी कम्पनीको चाहिँ वकालत गरेर आफ्नै भाषा सिद्ध्याउनको लागि। अब अहिले तपाईँको राष्ट्रिय परिचय पत्र हेर्नुहोस्, तपाईँले बारम्बार चाहिँ उठाउँदै आउनु भएको छ। राष्ट्रिय परिचय पत्र भनेको संविधानको प्रस्तावना, संविधान धारा 1, 2, संविधान धारा 5, 1, 2, संविधानको धारा 9, 3, संविधानको धारा 3, 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधान धारा 28, संविधान धारा 32, 3 समेत विपरीत छ। तपाईँ हाम्रो राष्ट्रिय पहिचान झल्कने हाम्रो राष्ट्रिय परिचय पत्र भनेको त वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा उभिएको नेपाली नागरिकता प्रमाणपत्र हो नि त। नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर हेर्नुहोस् अहिले यो राष्ट्रिय परिचय पत्र हुनु सर्वस्व हरण पत्र। यो सर्वस्व हरण पत्र लिन तपाईँले अहिले त नाम लिनु यस्ता पात्रहरू छन् भन्नुभएको थियो नि, त्यो एउटा केही स्थानीय, म त्यो नाम नलिउँ, जो अहिले पनि चितवनबाट उठेर आए जिते, उसैले 16 अर्बमा विश्व बैङ्कबाट ऋण लिएर त्यो अहिले लिन र दिन बाध्य र बेहोस बनाएको छ। अहिले हामी 711 जना कानुन व्यवसायी छ, सर्वोच्च अदालतमा हामी तीन तीनवटा अन्तरिम आदेश गराएको छ। अब पर्सि 1 गते छ, जेठ 2 गते छ अन्तरिम अग्राधिकार भएर बसेको। सम्मानित अदालतले आफ्नो अन्तरिम आदेशमा कोही भाषा म भन्छु, आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशको भाषा छ।
हेर्नुहोस्, अहिले यो विपरीत गराउनमा अहिले सिडिओ 77 जिल्लाका सिडिओले त्यो राष्ट्रिय परिचय पत्र भत्ता चाहिँ नि वितरण भत्ता चाहिँ यिनीहरूले पाउँदो रहेछन्। हेर्नुहोस्, कसैले त्यो कसैले 6500, कसैले चाहिँ नि 4500, कसैले चाहिँ नि 10,000 यसरी भत्ता पाउँदो रहेछन्। हेर्नुहोस्, अहिले वडाका प्रतिनिधिहरूले त्यो वितरण गर्नको लागि मारामार गर्ने, हामीले हाम्रो वडाबाट हाम्रो जनप्रतिनिधि भएर गएका तिमीहरूले यसरी चाहिँ नि नागरिकहरूलाई संविधान विपरीतको काम गर्न गराउन बाध्य बनाउँछौ भने तिमीहरूलाई हामी एक मिनट पनि यो जनप्रतिनिधि बनाउँदैनौँ भनेर हामीले चाहिँ वडाबाट गरेपछि अहिले वडामा गर्न सकेका छैनन्। अब अहिले हामीले राष्ट्र बैङ्कको चाहिँ नि यो उसलाई चाहिँ नि अस्ति मुद्दा परेको छ। अब उसले त्यो परिपत्र गरेको छ राष्ट्र बैङ्कले, त्यो राष्ट्रिय परिचय पत्र नभएमा उसलाई चाहिँ उसको पेन्सन नदिने, उनीहरूको बैङ्क खाता नखोल्ने, खोलेको खाताबाट रही रकम चाहिँ नि लिन नदिने भएर छ। त्यो संविधानको धारा 25 विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 25 ले प्रत्येक नागरिकहरूलाई आर्थिक गतिविधि गर्न पाउने, तपाईँले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने संविधानको धारा 25 छ। नेपाली नागरिकता प्रमाणपत्रको आधारमा खाता खोल्ने, त्यो नेपाली नागरिकता प्रमाणपत्र तपाईँ हामीसँग छँदा छँदै त्यो नागरिकता प्रमाणपत्रलाई खोटो र निष्प्रयोजित बनाएर चाहिँ यो किर्ते जालसाजीपूर्ण यो पासो हो, त्यो राष्ट्रिय परिचय पत्र होइन, त्यो सर्वस्व हरण पत्र हो। त्यो किन सर्वस्व हरण पत्र हो भन्नुहोला भने अहिले त्यो लिइसकेपछि त्यो एउटा फ्रान्सेली कम्पनी इडिमिए भन्ने कालो सूचीमा परेको कम्पनीलाई त्यो दिएको रहेछ। त्यो लिइसकेपछि अब हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व, हाम्रो चल सम्पत्ति, अचल सम्पत्ति, हाम्रो गोपनीयताको हक सबै ट्र्याकिङ र मोनिटरिङ उसले गर्छ। मिल्छ त्यो? मौजुदा ऐन कानुन संविधान विपरीतको काम। हेर्नुहोस्, म एउटा तपाईँलाई निवेदन गर्छु।
अब यो तपाईँले मुद्दा पनि गर्नुभयो अदालतमा होइन, यो भाषा को ओम र श्री हटाउने, यो भाषा हटाउने कुराको पनि अदालतले यो अदालतमै मुद्दा गर्नुभयो तपाईँहरूले, यसमा सफलता पनि प्राप्त गर्नुभयो यो बचाउनमा होइन।
हजुर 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 हो
इम्बोस्टलाई खारेज गर्ने कुरामा पनि तपाईँले चाहिँ पहल गर्नुभयो।
हजुर
अब यो राष्ट्रिय परिचय पत्रको कुरा पनि अहिले चलिराखेकै छ होइन।
हजुर।
यसमा अघि चितवनबाटै चुनाव जितेका एकजना अहिलेका मान्यले 16
प्रश्न
अर्बको खेल अन्तर्गत यो गरेका हुन्, ऋण लिएर यो गरे भन्ने तपाईँले भन्नुभयो।
विश्व बैङ्कबाट ऋण लिएर
अब यो अहिले त अब उहाँका बारेमा नाम लिएर बोल्नै हुँदैन, फेरि सत्य कुरा गर्नै नहुने परिस्थिति पनि छ, गाली गलौज सुरु भइहाल्छ।
हो। ए भलिभाँति गाली गलौजको चाहिँ उनीहरूको त खेती नै गाली
त्यसो गर्दा अब यो भोलि आगामी दिनमा अदालतले त्यो विषयमा पनि केही न केही निर्णय गर्ला, तर अब यी यस्ता व्यथितिहरू छन्, यो व्यथितिको चाङमा आशा बोकेर बालेन हर्कहरूको उदय भइराखेको छ।
होइन, त्यो गर्नै पर्छ। हजुर हो,
के अब यसले समाधान देला नेपालको राजनीतिमा नेपालीहरूको इच्छा आकाङ्क्षा र चाहनालाई उहाँहरूले सम्बोधन गरेर अब निकास दिन सक्नुहोला यी सबै कुराहरूमा?
हजुर
के लाग्छ तपाईँलाई?
शानदार से सकिन्छ। हेर्नुहोस्, अब हामीले कुनै व्यक्ति विशेषलाई अथवा भन्न भन्नु भने आम नागरिकहरू अब चाहे जुनसुकै राजनीतिक दलहरूमा किन नहुन्, अब नेपालमा जति पनि राजनीतिक दलहरू छन् उनीहरू स्वर्गका लागि अथवा चाहिँ नि कुनै अमुक व्यक्ति या अमुक समुद्रका माछाहरूको लागि उनीहरूले राजनीतिक क्रियाकलाप गर्ने होइन। नेपाल देशलाई केन्द्रबिन्दु मानेर नागरिकहरूको हित रक्षालाई सर्वोपरि ठानेर राजनीति गर्ने हो भनेदेखि सम्पूर्ण राजनीतिक दलमा भएका असल मान्छेहरू birds of the same feather fly together हुनुपर्छ। अब तपाईँ हामी पनि कुनै राजनीतिक दलको चाहिँ नि मखुन्डो लाएर अब हामीले कसैको खोरको भेडा च्याङ्रा भएर बस्ने होइन। म तपाईँलाई एउटा जापानको एउटा उदाहरण दिन्छु। जापानमा चाहिँ नि के कस्तो हुँदो भने त्यहाँ अब राजनीतिक दल हुने, तर कुनै पनि नागरिकहरू दलको सदस्य हुँदा रहन्छन्। दलको सदस्य नहुने उनीहरूले राष्ट्र र जनताप्रति कस्तो नीति अख्तियार गर्छन् त्यसको आधारमा उनीहरूले आफ्ना जनप्रतिनिधि चयन गर्दछन्। हेर्नुहोस्, र ती जनप्रतिनिधिहरूले देश र जनताको हित विपरीत काम गरे भनेदेखि तिनीहरूलाई बर्खास्त गरिहाल्छन्। स्विजरल्यान्ड त्यस्तै छ, त्यहाँ तपाईँले अलिकति पनि देश र जनहित विपरीतको काम गऱ्यो भनेदेखि फालिदिइहाल्छन्। यसैले यिनीहरूलाई हामीले लगाम बिनाको घोडा बनाएर छोड्न सक्दैनौँ।
अहिले तपाईँले जुन बालेनले चाहिँ कुरा गर्नुभयो, तपाईँले पटक पटक उठाउनुभयो, बालेनले किन चाहिँ यो क्रेज आयो भन्दाखेरिमा उनले त पहिलोचोटि त देखायो नि त, एउटा नगर प्रमुखमा कति हैसियत हुँदो रहेछ भन्ने कुरा। अब हेर्नुहोस्, ढोकाबाट बाहिर निस्किन सकिँदैन थियो, पुरै चाहिँ नि दुर्गन्धमय थियो। उनले त्यो त काम त गरेकै हुन् नि त। नगरको चाहिँ पुरा सरसफाइदेखि लिएर चाहिँ नि एउटा नगर प्रमुखमा हुने हैसियत त उनले देखाए नि त। त्यसैको परिणाम अहिले उनले चाहिँ पाएका हुन् नि त। यो किसिमबाट अब दुधको दुध पानीको पानी खुट्याएर मूल्याङ्कन गर्ने, अब यो दल विशेषसँग लाएर आफ्नो आफ्नो मान्छेले गरेको चाहिँ नराम्रो पनि राम्रो हुने र अर्कोले गरेको चाहिँ राम्रो पनि नराम्रो हुने छ भन्ने कुरा यो जनताले पनि अब बिर्सनुपर्छ। जसले राम्रोका ठिकलाई ठिक, बेठिकलाई बेठिक भनौँ होइन। नेपाल आखिरमा हामी जहाँ पुगे पनि भोलि हामी चन्द्रमामा जाउँला, मङ्गल ग्रहमा जाउँला। आज नेपालको चाहिँ पृष्ठभूमि टेकेर विदेशमा गएर बसेका छन्, दुई दिन हुने खाने भयौँ भनेर फुर्ती कसैले पनि नलाउँ। हाम्रो जन्मभूमि भनेको नेपाल हो। नेपाल प्रतिष्ठित भयो, नेपाल जननी सम्मानित भइन्, नेपाललाई चाहिँ गरिमामय बनाउन सक्यो भने सबैको हैसियत उठ्छ नि त होइन। अब आज नेपाल अपमानित भयो र तपाईँ हामी आम नागरिकहरू बारम्बार चपाइएका अनुहार भएर बसिरहनु पर्यो भनेदेखि न हाम्रो भाग्य र भविष्य सुरक्षित भयो, न आउने हाम्रा सन्ततिहरूले चाहिँ नि यो देश र हामीमाथि भरोसा गर्ने भए। त्यो त होइन नि त। हाम्रा पूर्वजहरूले त्यत्रा त्यत्रा देशहरू उपनिवेशवाद हुँदाखेरिमा पनि त्यो उपनिवेशवाद हुन नदिएर जगाएर जोगाएर हामीलाई चाहिँ यो विरासत हामीलाई सुम्पेर जानुभएको छ नि त। त्यसैले हामीले निराशाको सुसेली खेल्ने होइनौँ, जहिले पनि आशाको बाँसुरी बजाएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, म नेपालको भाग्य र भविष्य अत्यन्त राम्रो देख्छु, राम्रो बनाउनुपर्छ र तपाईँ हामीले पनि आफ्नो जिम्मेवारी एउटा इमान्दारीका साथ जुन जुन ठाउँमा छौँ, कर्मचारी छौँ कर्मचारीको हैसियतले गरौँ, कानुन व्यवसायीहरू छौँ कानुन व्यवसायीको हैसियतले गरौँ, पत्रकारहरू छौँ पत्रकारको हैसियतले गरौँ, आफ्नो आफ्नो हैसियतले गरौँ न। हम भी किसी से कम नहीं। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरो। ज्योतिजी, हाम्रा महान पूर्वजहरूले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हामीले पुरा गरेनौँ भनेदेखि यो चन्द्र सूर्य विश्व ब्रह्माण्डमा जहिलेसम्म रहन्छ तहिलेसम्म हाम्रो चिहानलाई पनि हामीलाई धिकार छ। त्यसैले हामीले इमान्दारितापूर्वक जिम्मेवार भएर निष्ठापूर्वक आफ्नो राष्ट्र र आफ्नो समाजप्रतिको जिम्मेवारी वहन गऱ्यौँ भनेदेखि अब यस्ता तपाईँले अहिले नाम लिए जस्तै पात्रहरूले जस्तो ल बनाओस् त, यति धेरै हामी चाहिँ नि नङ मासु जस्तो भएर चाहिँ बसेका छौँ। कसको तागत छ ल हामीलाई त्यो गर्ने? हामी चुप्लाएर बस्छौँ, मुखा दही जमाएर बस्छौँ हामी। हाम्रो एउटा चाहिँ नि एउटा संसारको चाहिँ नि एउटा कहीँ नभएको एउटा चाहिँ नि संस्कृति छ। हेर्नुहोस्, मितेरी साइनो, मित लाउने भन्ने कुरा यो अहिले संसारमा 234वटा राष्ट्रहरू छन्, ती कहीँ पनि पाउनुहुन्न, त्यो नेपालमा छ। जस्तो तपाईँ अधिकारी, तपाईँको चाहिँ नि साइनो सम्बन्ध तामाङसँग जोडिएन, शेर्पासँग पुगेन, गुरुङ मगरसँग पुगेन भनेदेखि के गर्छौँ हामी मित लाउँछौँ। मित लाएपछि मित ज्यामा, मित काका, मित मामा, मित माइजू सबैसँग हाम्रो साइनो जोडिन्छ। हामी यसरी जोडिएर बसेका छौँ र हाम्रा पूर्वजहरूले त्यो एउटा महान सांस्कृतिक सामाजिक दिग्दर्शन दिएर जानुभएको छ र यिनीहरूले त्यो जातीय दङ्गा फसाद गराउने दुष्प्रयास गरेकै हुन्। त्यो सामाजिक सम्बन्धको चाहिँ नि महानताले गर्दाखेरि यो माओवादीले त्यो नसकेकै हो। माओवादी लगाएर यिनीहरूले चाहिँ जातीय युद्ध गराउन चाहेकै हो नि त। अब अहिले यो राष्ट्रिय परिचय पत्र तपाईँले प्रश्न हो, अहिले चाहिँ नि बाहिरबाट आएका मान्छेहरूलाई त्यो परिचय पत्र दिएर नेपालीहरूलाई माइनोरिटी बनाएर हामीलाई शरणार्थी बनाएर खेल्ने हो त्यो। हामी त्यो स्वीकार गर्छौँ। प्रत्येक जिम्दा नेपालीहरू राष्ट्र, हामी कसैका बैरी र विरोधी होइनौँ। हामी कसैको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, धर्म आदिका हामी बैरी र विरोधी होइनौँ।
सबैले आफ्नो धर्म, आफ्नो संस्कार संस्कृतिलाई मान्नु, तर हाम्रो अस्तित्वमाथि धावा बोल्ने, हाम्रो सहनशीलताको भर्याङ उग्लेर हाम्रै शिरमाथि भुङ्रो खन्याउने दुष्प्रयास भयो भने हामी चुप लाएर मौनम स्वीकृति लक्षण गरेर बस्दैनौँ। अब त्यति बेलामा झिकीकट नगर्ने, जाइकट गर्नु। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिले हामीलाई चाहिँ अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म हो, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। कसैको धर्ममाथि जाइ नलाग, तर आफ्नो धर्ममाथि आइलाग्छ भने बाँकी नराख, यो हो नि त। त्यसैले अब हामी निराश हुनुपर्ने कुरा केही पनि छैन। अहिलेका जो निर्वाचित भएर आम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो अभिमत जाहेर गरेर जो जनप्रतिनिधिहरू भएर आउनुभएको छ, उहाँहरूले पनि दम्म र दुर्भावना देखाउने कुरा होइन। उहाँहरूले राष्ट्र र समाजप्रति जिम्मेवारी भएर काम गर्नुपर्दछ। अब त्यो किसिमको दम्म र दुर्भावना कसैले देखायो भनेदेखि हाम्रो लागि त्यो मान्य र स्वीकार्य हुँदैन। हेर्नुहोस्, त्यो कुनै पनि पदमा जाने भनेको सत्ता, शक्ति, सम्पत्ति भोगचलन गर्ने अनि मूर्खतापूर्ण दम्भ प्रदर्शन गर्ने त्यो होइन। त्यो जिम्मेवारी, त्यो जवाफदेहिता इमान्दारी साथ परिपूर्ण गर्ने दायित्व र जिम्मेवारी पाएका छन्। अब अहिले शङ्का नगरौँ, धेरै शङ्का गर्नु हुँदैन। हेर्नुहोस्, अब हेरौँ न, होइन, वेट एन्ड सी
हवस्, हेरौँ, धैर्य गरौँ। आगामी उहाँहरूका आगामी योजना नीति कार्यक्रम कस्ता हुन्छन् त्यसलाई हेरेर हामीले यो गरौँ।
हुन्छन्, हेरौँ। र उहाँहरूको कार्यकालको
तर जुन खालको आशा अहिले जुन खालको आशा जागृत भएको छ, यो देशका लागि सकारात्मक कुरा भएको छ, यो तपाईँले पनि भन्नुभयो।
हजुर हजुर
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद ज्योतिजी, र यो महत्त्वपूर्ण कार्यक्रम सुनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु। धन्यवाद।